लाहुरेहरु बोका हुन्छन्। लाहुरेहरू पैसा भएका, धन भएका, तर बुद्धि भने नभएका हुन्छन्। लाहुरेहरू विदेशीका गुलामी हुन्, भाडाका सिपाही हुन्। लाहुरेहरू आफ्नो रगत, पसिना र जवानी भने विदेशमा बेच्छन् अनि देशको निम्ति चिन्ता व्यक्त गरे झैँ नाटक गर्छन्। हजुर, ऊ बेलादेखि अहिलेसम्म लाहुरेहरूले खेपिरहेको, भोगिरहेको आरोप प्रत्यारोप हो यो। लाहुरेहरूसँग यो विषयमा बोल्ने, खण्डन गर्ने समय भने छैन, किनभने लाहुरेहरू आफ्नो कर्ममा सधैँ व्यस्त छन्। यो विषयमा हामीले खण्डन नगर्नाले लाहुरेको बारेमा गलत मिथक, गलत भाष्य सिर्जना भइरहेको छ र लाहुरेको इमेज बिग्रिरहेको छ, बिगारिरहेको छ। तर वास्तवमा लाहुरेहरू बोका होइन, ब्रान्ड हुन्, ब्रान्ड। लाहुरेहरू गुलामी होइनन्, विदेशीका भाडाका सिपाही होइनन्। लाहुरेहरू डायमन्ड हुन्, हिरा हुन्। कसरी लाहुरेहरू ब्रान्ड हुन् त, डायमन्ड हुन् त, आजको भिडियोमा म चर्चा गर्नेछु। नमस्कार, म सञ्जीव राई, पारदर्शी, पेसाले ब्रिटिस आर्मी र फुर्सदको समयमा गीत पनि लेख्ने गर्छु। सायद तपाईहरूले मैले लेखेको डायमन्ड लाहुरे र भुइँसोरी ढोगे है बोलको गीत सुनिसक्नु भएको छ। म ब्रिटिस आर्मीमा सेवा गरेको 1.5 दशक पुगिसकेको छ। त्यही भएर पनि लाहुरे को हुन्, लाहुरे के चाहन्छन्, लाहुरेको मनस्थिति के छ र देशको निम्ति लाहुरेहरूले के के योगदान पुर्याएको छ त, लाहुरे बारेमा मलाई मोटामोटी जन्मकुण्डली नै थाहा छ। त्यही भएर पनि लाहुरेप्रति लगाइएको गलत आरोप प्रत्यारोपको चिरफार गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। त्यही भएर आजको भिडियोमा म लाहुरेले पुर्याएको योगदानको बारेमा चर्चा परिचर्चा गर्दैछु। यदि तपाईलाई पनि लाहुरेको बारेमा चासो, चिन्ता र यस्तै गलत कन्सेप्ट छ भने आजको भिडियो अन्तसम्म स्किप नगरी हेर्नुहोला र म ग्यारेन्टी दिन्छु आजको भिडियो हेरिसके पछाडि लाहुरेप्रति तपाईको कन्सेप्ट 100% चेन्ज हुनेछ। लाहुरेले आफ्नो देशको निम्ति पुर्याएको योगदानको सम्पूर्ण चर्चा परिचर्चा गर्ने हो भने महिनौ दिन लाग्न सक्छ। त्यही भएर म लाहुरेले पुर्याएको योगदानलाई दुई भागमा चर्चा गर्दैछु। आजको भिडियोमा भने म लाहुरेहरूले इतिहासमा विविध क्षेत्रमा पुर्याएको विशेष विशेष योगदानहरूको संक्षिप्त चर्चा परिचर्चा गर्नेछु। सबैभन्दा अगाडि लाहुरेहरूले नेपाली राजनीतिमा पुर्याएको योगदानको चर्चा परिचर्चा गरौँ। गोर्खा सैनिकहरूले विश्वयुद्धबाट फर्किसके पछाडि नेपालमा राणा शासनको अन्त्य गर्न र प्रजातन्त्रको स्थापना गर्न सबैभन्दा ठूलो योगदान पुर्याएका छन्। भूपू गोर्खा सैनिकहरू नारदमणि थुलुङ, रामप्रसाद राई, जसमान राई, श्रीपाल राई र मुगाधन राई लगायतले युद्धमा सिकेको युद्धकला, कौशलता र अनुभव प्रयोग गरेर भोजपुर जिल्लामा सबैभन्दा अगाडि सशस्त्र सङ्घर्षको सुरुवात गरे र उनीहरूले भोजपुर जिल्लाको सदरमुकाम कब्जा गरे। यही सशस्त्र सङ्घर्ष नेपालभरि फैलिँदै फैलिँदै गएर यही सशस्त्र सङ्घर्षको जगमा उभिएर राणा शासनको अन्त्य भएको थियो र नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो 2007 सालमा। यही प्रजातन्त्रको जगमा उभिएर नेपालमा लोकतन्त्र र गणतन्त्रको स्थापना भएको छ। अहिले पनि लाहुरेहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेपाली राजनीतिमा योगदान पुर्याइरहेका छन्। शिक्षा क्षेत्रमा लाहुरेहरूको योगदान तपाईहरूले सुन्नुभएको नै छ होला। राणा शासनको समयमा सर्वसाधारणले पढ्न लेख्न स्कुल गएमा उनीहरूको हात खुट्टा औँलाहरू काटिन्थ्यो, यस्तो क्रूरता थियो। तर त्यस्तो क्रूर समयमा पनि लाहुरेहरूले नेपालमा शिक्षाको निम्ति ठूलो योगदान पुर्याएका छन्। अघि नै मैले उल्लेख गरेको भूपू गोर्खा सैनिक नारदमणि थुलुङले 2004 साल वैशाख 4 गते प्राइमरी स्कुलको स्थापना गरे। 2005 सालमा उनै भूपू गोर्खा सैनिक नारदमणि थुलुङको नेतृत्वमा भोजपुर जिल्लामा नै पुस्तकालयको पनि स्थापना गरियो। त्यस पछाडि राणा शासनकै समयमा क्रमैसँग नेपालभरि लाहुरेहरूले स्कुलहरूको स्थापना गर्दै गए। गोर्खा वेलफेयर सेन्टरको मार्फतबाट लाहुरेहरूले गाउँ गाउँमा स्कुल र हेल्थ पोस्टहरू आजसम्म पनि निर्माण गरिरहेका छन्। आजसम्म पनि ब्रिटिस आर्मीमा कार्यरत लाहुरेहरूले वर्षको एक दिनको कमाई गोर्खा वेलफेयर ट्रस्टलाई दिँदै आइरहेका छन्। अब चर्चा गरौँ नेपाली सञ्चार क्षेत्रमा लाहुरेहरूको योगदान। यो एकदमै इन्ट्रेस्टिङ र महत्त्वपूर्ण कुरा। नेपालमा सबैभन्दा अगाडि रेडियोको स्थापना गर्ने भूपू लाहुरे नै हुन्। 2007 साल मङ्सिर 25 गते भूपू गोर्खा सैनिक नारदमणि थुलुङको नेतृत्वमा भोजपुर जिल्लामा रेडियोको स्थापना गरिएको थियो। त्यो बेला रेडियोको नाम स्वतन्त्र नेपाल रेडियो राखिएको थियो। रेडियो अपरेटर भूपू लाहुरे कुबेरमान राई राखिएको थियो। उनी पल्टनमा हुँदा सिग्नल सम्बन्धी काम गरेका हुनाले अपरेटर काम गर्न सहज भएको थियो। पछि तारिणी प्रसाद कोइरालाले तपाईहरूको यो रेडियो हामीलाई विराटनगरमा दिनुहोस्, हामीलाई प्रचार प्रसारको काम गर्न सहज हुन्छ भनेर नारदमणि थुलुङसँग बिन्ती भाव बिसाए, हात जोडे, अनुरोध गरे। यो अनुरोध, यो बिन्ती भाव अस्वीकार गर्न नसके पछाडि नारदमणि थुलुङले ओके भनिदिए। त्यस पछाडि भोजपुरको रेडियो स्टेसनलाई विराटनगरमा सारिएको हो। तर इतिहास लेख्ने इतिहासकारहरूले गलत इतिहास के लेखिदिए भने रेडियो नेपालको स्थापना तारिणी प्रसाद कोइरालाले विराटनगरमा गरेका हुन् भनेर लेखिदिए। तर वास्तवमा रेडियो नेपालको स्थापना भूपू लाहुरे नारदमणि थुलुङले गरेका हुन् भोजपुर जिल्लामा। अत नेपालमा रेडियो स्थापना गर्ने, रेडियो भित्राउने जे भने पनि भूपू लाहुरेहरू नै हुन् र यसको स्थापना तारिणी प्रसाद कोइरालाले होइन, भूपू लाहुरे नारदमणि थुलुङले गरेका हुन्। अब चर्चा गरौँ नेपाली गीत सङ्गीत र सञ्चार क्षेत्रमा लाहुरेहरूको योगदान। यो क्षेत्रमा पनि लाहुरेहरूको एकदमै ठुलो योगदान रहेको छ। नेपाली भाषामा सबैभन्दा अगाडि फोन इन कार्यक्रम चलाउने भूपू लाहुरे किशोर गुरुङ हुन्। उनीलाई भेटेर प्रेरित भइसके पछाडि पाण्डव सुनुवारले नेपालमा पनि फोन इन कार्यक्रम सुरुवात गरे। प्रसिद्ध गायक मास्टर मित्र सेनले नेपाली गीत सङ्गीतमा ठुलो योगदान पुर्याएका छन्। सर्वप्रथम नेपाली गीत रेकर्ड गर्ने गायकमध्ये उनी पनि एक हुन्। उनले गाएका चर्चित गीतहरू लाहुरेको यो रेलीमै फेसनै राम्रो लगायतका दर्जनौं गीतहरू अहिले पनि उति नै लोकप्रिय छन्। त्यस्तै लोक पप गायक भूपू लाहुरे नोर्देन तेन्जिङको गीतहरू अहिलेसम्म पनि उति नै चर्चामा छन्। उनले मुसु मुसु हाँसी देऊ न लै लै, गाजलुले आँखै छोप्ने क्याराम्री मेरी मायालु लगायतका बहुचर्चित गीतहरू नेपाली गीत सङ्गीतलाई दिएका छन्। नेपाली खेलकुद क्षेत्रमा लाहुरेहरूको योगदान। सबैभन्दा अगाडि ओलम्पिक खेलमा नेपालको प्रतिनिधित्व गर्ने भूपू गोर्खा सैनिकहरू नै हुन्। सन् 1964 को ओलम्पिकमा 4 जना गोर्खा सैनिकहरूले बक्सिङ खेलमा सहभागी जनाएका थिए, जहाँ 6th Gorkha राइफल्सका बक्सरहरू नामसिंह थापा, रामप्रसाद गुरुङ, भीमबहादुर गुरुङ र ओमप्रसाद पुनले भाग लिएका थिए। हजुर, आज मैले लाहुरेहरूले नेपालको निम्ति पुर्याएको योगदानको छोटो संक्षिप्त चर्चा परिचर्चा गरे, त्यो पनि इतिहासको विशेष योगदानको मात्रै। लाहुरेले पुर्याएको सम्पूर्ण योगदानको चर्चा परिचर्चा गर्न पर्यो भने महिनौ दिन लाग्न सक्छ। झनै वर्तमानको चर्चा परिचर्चा गर्न थाल्यो भने अझ धेर समय लाग्न सक्छ। अलिकति चर्चा गरिहालौँ। लाहुरेहरूले नेपालमा रेमिटेन्स कति भित्राए त्यो त लेखाजोखा नै गर्न सकिन्न। नेपालको प्रमुख सहरहरू सबैभन्दा सुन्दर सहरहरू पोखरा, धरान र काठमाडौँको नखीपोट तपाईहरू त्यहाँ पुग्नु भएको छ भने नेपालको सबैभन्दा सुन्दर र सफा सहरहरू हुन्, जुन सहर लाहुरेहरूले नै निर्माण गरेका हुन्। डाइरेक्टर मिलन चाम्स, उनी पनि गोर्खा सैनिक हुन्। उनी अहिले औलामा गनिन सक्ने नेपालका डाइरेक्टरहरूमध्ये एक हुन्। उनले 101 नेपाली फिल्महरू निर्माण गरिरहेका छन्। त्यस्तै गरेर निर्मल पूर्जा पुन, निम्स दाई र हरि बुढा मगरले माउन्टेन क्लाइम्बिङ सम्बन्धी एकदमै धेरै सफलता हासिल गरेर नेपालको नाम एकदमै माथि पुर्याएका छन्। उनीहरू पनि भूतपूर्व गोर्खा सैनिक हुन्। लाहुरेका सन्तानहरू मिरुना मगर, धीरज मगर, जसिता गुरुङ, गौमाया गुरुङ, दिया पुन अहिले नेपाली सिनेमा जगतमा दबदबा कायम गरिरहेका छन्। नेपाली सिनेमा क्षेत्रमा उनीहरूले एकदमै ठुलो योगदान पुर्याइरहेका छन्। नेपाली गीत सङ्गीतको कुरा गर्ने हो भने दर्जनौं लाहुरेहरूले दिनहुँ गीत रेकर्ड गरिरहेका छन् र नेपालबाट साङ्गीतिक कार्यक्रम गर्न युके आएका कलाकारहरूलाई लाहुरेहरूले हातमा, शिरमा अनि ब्याङ्कको खातामा अति न अति पैसाहरू दिएका छन्, पठाएका छन्। 40-50 लाख पैसा 6 महिनामा कलाकारहरूले लिएर गएका छन्। यो पनि लाहुरेहरूले नेपाली गीत सङ्गीत क्षेत्रलाई पुर्याएको प्रत्यक्ष र अप्रत्यक्ष योगदान नै हो।